हजुर नमस्कार, यहाँलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक घर लिएर आएको छु तपाईँहरूको लागि। काठमाडौँ बुढो नीलकण्ठ कपन आकासेधारा आसपासमा 4.5 आनामा बनेको 2.5 तले कमर्सियल घर लिएर आएको छु तपाईँहरूको लागि। 17-18 फुटे पिच बाटोमा रहेको छ भने दक्षिण पश्चिम मोडा गरेको साह्रै राम्रो आकर्षक घर रहेको छ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ। स्कुल, कलेज, हस्पिटल, यातायात सुविधा एकदमै नजिक भएको घर रहेको छ। यदि तपाईँहरू घर लिँदै हुनुहुन्छ भने आफै आएर हेरेर, बुझेर, क्लियर डकुमेन्टहरू हेरेर लिन सक्नुहुनेछ। यो घरको मूल्य, कन्ट्याक्ट नम्बर अन्तिममा राखिदिनेछु, अन्तिमसम्म भिडियो हेरिदिनु होला यहाँहरूले। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। हजुर नमस्कार, यहाँलाई फेरि पनि स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक घर लिएर आएको छु तपाईँहरूको लागि। 4.5 आनामा बनेको 17-18 फुटे पिच बाटोमा कमर्सियल घर रहेको छ। छिचोलेको बाटोमा काठमाडौँ बुढो नीलकण्ठ कपन आकासेधारा आसपासमा रहेको छ। यदि तपाईँहरू घर लिँदै हुनुहुन्छ भने आफै आएर हेरेर बुझेर लिन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पाएक पर्छ भने साह्रै राम्रो आकर्षक कमर्सियल घर रहेको छ। यो सम्पूर्ण जानकारी दिनेछु यहाँहरूलाई, अन्तिमसम्म भिडियो हेरिदिनु होला। अब म तपाईँहरूलाई भित्रको दृश्य देखाउनेछु। साह्रै राम्रो आकर्षक घर रहेको छ। यो स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो पार्किङ पाउन सक्नुहुनेछ भने पार्किङको पनि राम्रो खालको टाइलहरू बिछाएर आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने 2.5 तले घर रहेको छ। यो एउटा गाडी राखेर 6-7वटा बाइक मजाले पार्किङ गर्न सक्नुहुनेछ। भर्याङ पनि यहाँहरूले 12-13 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ भने मुनिको फ्ल्याट चाहिँ भाडामा दिएको कारण तपाईँहरूले देखाउन सकिनँ। भर्याङमा पनि राम्रो खालको मार्बलहरू युज गरेर बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। सेफ्टीको लागि यहाँहरूले स्टिल रेलिङ पाउन सक्नुहुनेछ। यो दोस्रो फ्ल्याट रहेको छ। अब म भित्र रुमहरूको दृश्य देखाउनेछु तपाईँहरूलाई। देब्रेपट्टि साइडमा यहाँहरूले फराकिलो बेडरुम पाउन सक्नुहुनेछ भने यो बेडरुम पनि एकदमै उज्यालो रहेको छ, तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। थरथरीको कलर लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ यहाँहरूले। यता अगाडिपट्टि यहाँहरूले अर्को बेडरुम पाउन सक्नुहुनेछ भने यो बेडरुम पनि एकदमै फराकिलो पाउन सक्नुहुनेछ यहाँहरूले। दुईवटा बेड राखेर, दुईवटा दराज राखेर एकदम खुल्ला स्पेस पाउन सक्नुहुनेछ। कलरहरू थरथरीको लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ यहाँहरूले। साह्रै राम्रो ठुल्ठुलो रहेको छ यो बेडरुमहरू। यो कमन टोयलेट बाथरुम रहेको छ भने यो कमन टोयलेट बाथरुममा पनि राम्रो खालको टाइलहरू युज गरेर बनेको यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। एकदमै फराकिलो रहेको छ। यो अर्को बेडरुम रहेको छ भने यो बेडरुम पनि एकदमै फराकिलो पाउन सक्नुहुनेछ यहाँहरूले। दुईतिर झ्याल राखेर एकदमै उज्यालो उज्यालो रहेको छ कोठाहरू। दुईवटा बेड राखेर, टेबलहरू राखेर एकदम खुल्ला स्पेस यहाँहरूले पाउन सक्नुहुनेछ। बेडरुमहरू एकदमै ठुल्ठुलो रहेको छ। अब म तपाईँहरूलाई यतापट्टि किचन रुम रहेको छ। यो किचन रुम पनि एकदमै फराकिलो रहेको छ। किचन स्ल्याबमा पनि राम्रो खालको टाइल मार्बलहरू युज गरेर बनेको यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ भने डाइनिङ टेबल राखेर एकदम खुल्ला स्पेस यहाँहरूले पाउन सक्नुहुनेछ। एकदमै फराकिलो रहेको छ। म तपाईँहरूलाई माथि टप फ्लोरमा देखाउनेछु। यदि तपाईँहरू घर लिँदै हुनुहुन्छ भने साह्रै राम्रो घर रहेको छ। यो मूल्य, कन्ट्याक्ट नम्बर अन्तिममा राखिदिनेछु, अन्तिमसम्म भिडियो हेरिदिनु होला यहाँहरूले। यो माथि कौसी रहेको छ भने यो भर्याङ छोप्ने ठाउँमा यहाँहरूले पूजा कोठा अथवा स्टोर रुम बनाउन सक्नुहुनेछ भने माथि टपमा 3वटा रुम रहेको छ, एउटा किचन रुम, दुईवटा बेडरुम रहेको छ। यो कौसी रहेको छ। अब भित्र हेरौँ। दाहिनेपट्टि साइडमा यहाँहरूले फराकिलो बेडरुम पाउन सक्नुहुनेछ भने यो बेडरुममा पनि 3टा बेड राखेर दराज र्याकहरू राखेर एकदम खुल्ला स्पेस पाउन सक्नुहुनेछ। यहाँहरूले कलरहरू थरथरीको लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यतापट्टि अर्को यहाँहरूले बेडरुम पाउन सक्नुहुनेछ भने यो बेडरुम पनि एकदमै फराकिलो पाउन सक्नुहुनेछ। यहाँहरूले साइडमा लो बेड राखेर, सोफा सेट राखेर, एउटा पलङ राखेर, दराज राखेर, टेबलहरू राखेर एकदम खुल्ला स्पेस पाउन सक्नुहुनेछ। रुमहरू एकदमै उज्यालो उज्यालो रहेको छ, तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ। दुईपट्टि झ्याल राखेर एकदमै खुल्ला रहेको छ। यतापट्टि मुख धुनको लागि बेसन रहेको छ भने यो कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। यहाँ कमन टोयलेट बाथरुममा पनि यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने एकदमै फराकिलो रहेको छ यो कमन टोयलेट बाथरुम पनि। अब म तपाईँहरूलाई यतापट्टि किचन रुमको दृश्य देखाउनेछु। तिनवटा फ्ल्याटमा यहाँहरूले तिनटै किचन रुम पाउन सक्नुहुनेछ। जम्मा 11वटा रुम पाउन सक्नुहुनेछ भने यो किचन रुम रहेको छ। यो किचन शौचालयमा पनि यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने डाइनिङ टेबल राखेर, फ्रिजहरू राखेर, ऱ्याकहरू राखेर एकदम खुल्ला स्पेस पाउन सक्नुहुनेछ। फराकिलो नै रहेको छ रुमहरू। साह्रै राम्रो आकर्षक घर रहेको छ। यदि तपाईँहरूलाई कपन आकाशे धारामा पाइक पर्छ भने आउनुहोला, आफै आएर हेरेर बुझेर लिन सक्नुहुनेछ। माथि कौसीमा जानको लागि चाहिँ यहाँहरूले घुम्ने खालको फलामे भर्याङ पाउन सक्नुहुनेछ। यहाँहरूले माथि कौसीमा पनि यहाँहरूले फुलहरू रोपेर गार्डन बनेको पाउन सक्नुहुनेछ भने 1000 लिटरको एउटा ट्याङ्की पाउन सक्नुहुनेछ। सम्म ठाउँमा हाइटमा साह्रै राम्रो आकर्षक घर रहेको छ। यो काठमाडौँ बुढानीलकण्ठ आकाशे धारा 4.5 आनामा बनेको 17-18 फुटे पिच बाटोमा कमर्सियल घर रहेको छ। यहाँहरूले 11वटा रुम पाउन सक्नुहुनेछ भने व्यापार व्यवसायको लागि यहाँहरूले 2वटा सटर पाउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई यो घर मन पर्यो भने स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ भने यसरी नै यहाँहरू घर जग्गा बेच्न अथवा किन्न चाहनुहुन्छ भने हामीलाई सम्झिन सक्नुहुनेछ। यही समस्याको कारण निकै नै सस्तोमा दिने बताउनु भएको छ। पहिला 3 करोड 10 लाख भनेको घर अहिले मात्र घरधनीले बताएअनुसार अहिले 2 करोड 80 लाखमै दिने बताउनु भएको छ। त्यो पास गर्नुभयो भने तपाईँहरूको भाउमा मिलाएर दिने घरधनीले बताउनु भएको छ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।